त्यहाँ चोकसम्म घुमेर आउनुहोस् न।
सो गाइजहरू एक्सट्रिम टेस्ट राइड हुँदैछ, कस्तो रहेछ हेरौँ।
एक्सिडेन्ट यसो यसो गर्ने फिल आउँछ नि त होइन?
खतरा देखाएको छ है मुभी। आमा।
हेर्दा त दामी देख्दो रहेछ। झ्याप्प ठुलो बसेको छ।
नमस्ते everyone, hope you guys are fine हैन। सो आज यस्तो मध्य दिउँसोमा चाहिँ किन म भ्लग स्टार्ट गरेँ भन्दाखेरि चाहिँ सो आज चाहिँ एउटा सरप्राइज हुनेवाला छ। सरप्राइज के हो भनेर हजुरले थाहा पाइसक्नु भयो होला पाउन चाहिँ थम्बनेल टाइटल देखेर। सो अचानक निस्केको छु म। सो आज चाहिँ कामतिर निस्केको थिइनँ म, आज यो जुलुस सुलुस यताउता हुन्छ भनेर चाहिँ आज निस्किनँ म। काममा चाहिँ निस्किनँ, तर यता यो एउटा जे सरप्राइज भएर चाहिँ आज गइरहेको छु। सो केटाहरू चाहिँ उहाँ पुगिसकेको छ भन्नाले आइरह होला उनीहरू नि, म नि आइरहेको छु यताबाट। सो जामसाम अब के छ बाटोमा कस्तो छ थाहा छैन। सो अब के के हुन्छ बाटोमा म देखाइहाल्छु। सो आजको सरप्राइज चाहिँ बवाल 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 हुनेवाला छ। सो त्यही हो गाइजहरू है त। के के भयो अरे। सो यता तिनकुनेतिर पनि तल्कै मच्या रहेछ, अघि न्युजतिर देखिरहेको थिएँ, डेन्जरै भइरहेको रहेछ आज। सो त्यही भएर चाहिँ म चाहिँ ननिस्केको आज, घरमै सुतेर बसिरहेको थिएँ। अनि केटाहरूले फोन गर्यो ल भनेर अनि गइरहेको छु। सो आजै चाहिँ अब कहाँ कहाँ बाटो बन्द छ के छ थाहा छैन, अब चाहिँ गइदिउँ के हुन्छ अब होइन। त्यो काममा ननिस्के चाहिँ मतलबै भएन नि, काममा निस्क्यो भने चाहिँ अब प्यासेन्जरहरू हालेको हुन्छ अनि प्रब्लम हुन्छ नि त। त्यही भएर अब एक्लै सिङ्गल त जे गर्दा पनि भयो नि त। सो त्यही हो केटाहरू चाहिँ अब उता काँडाघारीतिर आउँदैछु निस्किनु लागेको भन्दै थियो, अब कति टाइम लाग्छ नि थाहा छैन, म चाहिँ गएर बसिराख्नु पऱ्यो। सो आएपछि हजुरहरूलाई अब देखाइ नै हाल्छु नयाँ भन्ने क्या, नयाँ चिज। सो त्यही हो गाइजहरू है त। छ गाइजहरू होइन, घाम त यस्तो लाग्दिन्छ दिउँसोतिर होइन। काठमाडौँमा यस्तो गर्मी छ भने चाहिँ तराईमा त झन् कस्तो हुन्छ होला। अहिले तराईमा त मर्छु होला म त, अनि खुट्टा पोल्छ यार, जुत्तै लाउनु मन लाग्दैन, कस्तो गर्मी हुन्छ क्या अहिले दिउँसो त। लास्ट गाह्रो लास्ट बरु मलाई। ओइ यो बाइक त बाङ्गो बाङ्गो हुन पो खोज्छ त, के हो बाङ्गो बाङ्गो भए जस्तो फिल हुन्छ त यार, यता ढल्के जस्तो के हो के हो। सो त्यही हो, गर्मी चाहिँ बढिरहेछ गाइजहरू। सो गर्मीको बेलामा धेरै खानेकुराहरू नखानु होला। सो धेरै खायो भने पच्दैन यो बेलामा। सो बासी पनि खानु हुँदैन। ऊ झन्डा झन्डा लिएर आइरहेछन् मान्छेहरू चाहिँ, हावाले नै हल्लाइन्छ त यार बाइक त यार, के हो हावाले हल्लाइन्छ त। यो will cover ऊ ल ल will cover हालेपछि त बाइक त ल हावा गयो के हो अगाडिको के हो मा, हावा गयो गयो जस्तो फिल आउँछ, तर हावा त हावा छैन नि, हावा गयो नि मासला, हावा गयो, पङ्चर भयो। कहाँ पल पऱ्यो त अब, कहाँ पल पऱ्यो कहाँ पल पऱ्यो, बिस्तारै जाउँ यार। अगाडिको मा टायरै पुरै चर्का खायो त यार। कता हो पुगिसक्यौ?
गौरवहरू पनि आइसक्यो हो र? गौरवहरू पनि आइसक्यो हो? ए म पनि आउँदै थिएँ यार, अगाडिको टायरमा हावै रहन्छ यार, आइरहेको थिएँ मासाला खतम भइगयो। अँ टायरै चर्किरहेको छ यहाँ बौद्धमा। अँ अगाडिको अगाडि छ त हावा, अगाडि हावा हालिदिन्न। सो हामी चाहिँ डेस्टिनेसनमा आइपुग्न लाग्यौँ गाइजहरू। केटाहरू कहाँ छन् त अब यहाँ अगाडि? के छ हौ केटा हो?
आइसक्यो होइन भाइ, बौद्ध भनेको मान्छे यतिखेर आइसक्यो होइन? कहाँ भन्दा गुजेश्वरी कटिसक्यो भने मान्छे अघि भएर आएको
अँ तिमीसँग आउने भने होइन?
आइसक्यो, अघि भएर आइपुग्यो कि अघि नै गुजेश्वरी भन्ने मान्छे
ए मेरो त हावा नै नभएर टायरमा अगाडि
के चर्क्यो चर्क्यो भने होइन,
चर्क्यो होइन, त्यो लिक्विड हाल्ने बेला भएछ अगाडि।
छिर्ने त
कहाँ छ खोइ त?
त्यो आन्दोलन गरेर एक लाख खुवाइदियो क्या
तँ चाहिँ केमा आएको? के गाडीमा आएको?
होइन बाइक
कसको
कालो भयो।
यो लिएर? ए बाटो खुल्ला रहेछ नि त्यहाँ।
त्यो के सामान झारो गरेर
यता जाम, यता कोटेश्वरबाट आएन, काँडाघारीबाट आएको, त्यतै बाटो।
ए कुन चाहिँ हेलमेट? हेलमेट कुन चाहिँ?
डिस्काउन्ट भन्ने कुरा गरेको अनि
सो बाइक चाहिँ यही हो, यो तिम्रो लागि लगाइदिएको हो? ब्ल्याक यही हो नि क्या, म्याटना सेट ब्ल्याक यही हुन्छ, अर्को आउँदैन नि। यहाँ चाहिँ छुट्टै रहेछ, यहाँ छुट्टै कलर रहेछ क्या।
ट्याङ्की सेम ब्ल्याक यो
सो देख्न सक्नुहुन्छ यसको डिस्प्ले चाहिँ यस्तो छ। डिस्प्ले त उयो रेडरको जस्तै रहेछ त यार, सेम टाइम साम यता यो यताउता। 188 हान्ने त यार अन गर्ने बित्तिकै।
यो टेस्टको लागि होला क्या एबिएस पनि।
यो चाहिँ 160 रहेछ। यो चाहिँ लिनुपर्छ के हो म? मलाई यसको यो अगाडिको भन्दा नि यता आउन, यति भाग क्या खतरा लागेका पछाडिबाट, यति भाग क्या खतरा लागेका पछाडिबाट, डप्प क्या दामी क्या। अँ केटाहरूको ग्याङ हेर्दा चाहिँ खत्रै। ल
त्यहाँ चोकसम्म घुमेर आउनुहोस् न।
सो गाइजहरू एक्सट्रिम टेस्ट राइड हुँदैछ, कस्तो रहेछ हेरौँ। ह्यान्डल त डेन्जर छ त यार। स्पिडोमिटर चाहिँ देखाउँदो रहेछ, स्पिडोमिटर अफ। ब्रेक चाहिँ कस्तो रहेछ पछाडिको?
ब्रेकै राम्रो फिल भएन त यार पछाडिको त। What the hell? हावा पनि छैन के हो, यस्तो हल्ला जस्तो लाग्छ त यार। फ्युल नभएर हो कि, तर पावर त खै यार त्यति लागेन। सो हाम्रो बाइक साइक टक्क तिरिसक्यो, पैसा पनि तिरिसक्यो। कस्तो फिल भइरहेको छ एक्सट्रिम 125 लिँदाखेरि को अनुभव?
खुसी त अब ठिकै खुसी भइरहेको छु म एकदम होइन। अब लिएर हिँडेपछि चलाएपछि बाहिर गएर कस्तो अफरोडिङ के छ, सो टेस्ट राइड हान्यो, टेस्ट राइड चाहिँ ठिकै रहेछ होइन।
सो टेस्ट
बट अब हेरौँ चलाएपछि अफरोडिङमा कस्तो हुन्छ, पिचमा कस्तो हुन्छ, एक्सपिरियन्स ओभरअल एक्सपिरियन्स कस्तो हुन्छ बताउन बाँकी छ। भर्खर किने मात्रै अरूले हेरेको हेलमेट छ यहाँ छ,
हेलमेट खोइ, हेलमेट हेलमेट चाहिँ राम्रै रहेछ यार,
ठिकै छ हेलमेट, यतिको चाहिँ ठिक छ, अलिकति सानो हुन्छ मलाई चाहिँ।
ठिक छ हेलमेट।
ब्याग पाएको छ।
तो चलो सुरु करते हैं। ये देखो भाइ,
ये देखो भाइ,
यसमा चाहिँ के हाल्ने?
बिहाको चाहिँ हाल्नु मलाई त्यो हाल्नु।
अरू हेलमेट चाहिँ टक्क लाएर राम्रै छ त हेलमेट त, त्यत्तिको
त्यो कता
स्टर्सको हेलमेटहरू चाहिँ ल। ओ यस्तो यस्तो रे क्या, यहाँ आउन। गौरवले नयाँ हेलमेट अनि यो नौका किन लाएर हिँडेर म अगाडि कराएको नदेखेर यो पेमेन्ट हुने काम भइरहेको छ, टक्क लाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो बाइक बेचेको मान्छे, यहाँ चाहिँ किनेको मान्छे। फोटो खिच्ने कार्यक्रम भइरहेछ, मान्छे चाहिँ सुहाएन भन्ने क्या, अरू सब ठिक लाग्यो, बाइक किन्ने मान्छे चाहिँ ठिक लागेन। कस्तो यस्तो लड्का यस्तो हुन्छ है। अँ नयाँ टायर भएर होला। जाउँ त यसो चिया खाऊ भने जाउँ त छुटेर चिया खाएर कतै त्यही पोखरी छेउतिर।
ए ल
स्टार्ट गर्ने बित्तिकै हुन्छ नि, एक्सिलेटर यसो गर्ने फिल आउँछ नि त होइन।
खतरा देखाएको छ है मुजी। आम्मा
हेर्दा त दामी देख्दो रहेछ। झ्याप्प ठुलो मसा रहेछ।
सो त्यही हो गाइजहरू होइन, बाइक किनिसकेका छौँ। सो ऊ चाहिँ अब राइडर लिने कि एक्सट्रिम लिनेमा कन्फ्युज, धेरै कन्फ्युज थियो होइन। सो हामीले सेकेन्ड ह्यान्ड पनि राइडर त हेऱ्यौँ, अनि सेकेन्ड ह्यान्ड हेर्दाखेरि खासै चित्त बुझ्दो कहीँ देखेन, त्यही भएर नयाँ नै एक्सट्रिमै अब पैसा हालेपछि एक्सट्रिमै ल्याउँ न, लुक्स पनि छ यताउता छ भनेर भन्यो। लुक्सको लागि चाहिँ दामी लाग्यो मलाई, तर बस्न कम्फर्ट सम्फर्ट भने चाहिँ टिभीएसै राम्रो लाग्छ मलाई चाहिँ। अब घरतिर यताउता मम्मीहरू यताउता बच्चा यसो बच्चा सच्चा बच्चाको आमाहरू बुढाबुढी मान्छेहरू बोक्नलाई चाहिँ एकदम राम्रो छ क्या यो बाइक। सो एक्सट्रिमको चाहिँ लुक्स चाहिँ राम्रो छ, बस्न चाहिँ खासै कम्फर्ट लागेन मलाई। सो त्यही हो गाइजहरू, बाइक त नराम्रो भन्न मिल्दैन, राम्रै छ लुक्सहरू, पिकअप पनि ठिकै हो 125 सिसीमा। सो फ्युल इन्जेक्टर होइन। सो त्यही हो गाइजहरू, राम्रो छ बाइक। सो ल कङ्ग्रेचुलेसन फर this होइन। ल ल ल घर गौरवलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सो त्यही भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु गाइजहरू। हस् त बाई है त गाइज।